नैतिकताको कुरा गर्ने नेपाली कांग्रेस अब नैतिकता कता गयो?
के सोधिरहेको भाइ तपाईँले?
के भन्नुहुन्छ रविजीलाई तपाईँ?
होइन, मैले भन्ने कुरा हिजो मैले पार्लियामेन्टमै नीति तथा चाहिँ यो बजेटको कार्यक्रमको विषयमा बोल्ने क्रममा सबै कुरो भनिसकेँ, त्योभन्दा बढ्ता केही छैन।
तपाईँको पनि बयान लिने कुरा भएको छ त।
त्यो सबै कुराहरू
जुत्ता कारखानाको जग्गा
तपाईँले त्यो मिडियामा आएको कुराहरूबाट
त्यही त बाँसबारी जुत्ता कारखानामा के भन्नुहुन्छ?
मैले पार्लियामेन्टमा भन्ने कुरा हिजो भनिसकेँ।
रविजीको कामलाई कसरी लिनुहुन्छ तपाईँले? रविजीको कामलाई?
मेरो कुनै प्रतिक्रिया छैन।
रविजीको काममा उहाँको कुनै प्रतिक्रिया छैन, तर रविजीको पुरै प्रतिक्रिया छ उहाँमाथि। यसै तरङ्गित भएको छ जसरी महरा कानुनी दायरामा ल्याएको छन्। अब त जसले हिजोसम्म महराजीको बारेमा नसोध्ने, रवि लामिछानेले गरेको कामहरूलाई कसरी लिनुहुन्छ तपाईँले?
मलाई अरू प्रश्न सोध्नुहोस्, अरू केही छ भने सोध्नुहोस्।
हेर्न सकिरहेका छौँ नेपाली कङ्ग्रेसका युवा नेता गगन थापा रवि लामिछानेले के कस्ता काम गरे यसै विषयमा हामीले उहाँलाई प्रश्न गर्न खोज्यौँ, तर उहाँले समय दिनु भएन।
एउटा कुरा के भने महाराजीको आजको दिनमा पनि आर्थिक स्थिति ठिक छैन। मैले नजिकबाट बुझ्दाखेरि उसलाई बेचारा घर बाहर तिर्न छ।
नैतिकताको
एउटा कुरा के भने यो देशमा सबभन्दा बढी भ्रष्टाचार जो प्रधानमन्त्री भएको छ तिनीहरूले गरेछ, त्यसको परिवारले गरेछ।
आज त स्वरै चेन्ज छ नि कङ्ग्रेसका नेताहरूको राजीनामा।
कसको के चेन्ज छ र?
त्यही त सोधे, नैतिकताको आधारमा राजीनामा माग्ने कि नै?
होइन, राजीनामा त उहाँले आफैले सोच्नु पर्यो नि त।
प्रधानमन्त्रीज्यूले प्रश्न गर्नुभयो नि।
प्रधानमन्त्रीले त झुटो बोल्नु भएको छ।
यसमा रवि लामिछानेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले केही हेरेको छैन अहिले, मूल्याङ्कन गर्ने बेलै भएको छैन अहिले, भर्खर त हुनुभएको छ।
नेपाली कङ्ग्रेसका नेताले भन्दै हुनुहुन्छ मैले केही हेरेको छैन, मूल्याङ्कन गर्ने बेलै भएको छैन। कृष्ण सिटौला, नैतिकताका कुरा गर्ने यी नेताहरूले आफ्नो नैतिकता कता राखेका छन्, खल्तीमा कि ब्यागमा?
पुराना फाइलहरू खोलिन सुरु भएको छ, ती मध्येको सुनकाण्डको एउटा फाइलको उत्खनन हो यो।
पार्टीमा यस्ता नेताहरू भयो भने तपाईँहरूको छविमा पनि दाग लाग्ने सम्भावना हुन्छ।
मैले तपाईँलाई त भन्दैछु नि, गलत कि सही भन्ने कुरा फैसला अदालतले गर्छ।
अदालतले गर्छ। नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्दैन, तपाईँहरू माग्नुहुन्न?
तपाईँले सोध्नै पर्दैन, पार्टीले निर्णय गरिसकेको छ। बिहान बिहान निर्णय गरिसकेको छ,
बिहान निर्णय भइसक्यो, उहाँलाई पार्टीबाट निष्कासन गर्ने।
निष्कासन गर्दैनौँ।
आफै चोर आफै प्रहरी जस्तो भएन,
अनि सरकार ठिक छ, को चोर को प्रहरी,
यो काण्डै काण्डको माओवादी भएन।
काण्डै काण्डको माओवादी छैन।
एनसेलको जुन काण्डहरू, जुन फाइलहरू, जुन अडियोहरू व्यापक रूपमा तपाईँ निकाल्दै हुनुहुन्थ्यो, बाहिरिने क्रम थियो, एकैचोटि त्यो शान्त भएको जस्तो लाग्यो।
होइन, पैसा देख्ने बित्तिकै भगवान्को त त्रिनेत्र हुन्छ त मान्छे त खाइहाल्छ नि। र फेरि पुलिस बोर्डरमा गएको हुन्छ पैसा खानलाई, फेरि त्यहाँ सेवा गर्नलाई गएको हुन्छ।
सबै पुलिस त्यस्तो हुँदैन नि, सजिलो छ नि पुलिसमाथि आरोप लगाउन।
होइन, जति मधेसमा पुलिस पोस्ट छ त्यो सबैलाई पहाडमा राखिदिउँ, पहाडमा जुन छ त्यसलाई एकचोटि मधेस झारौँ।
माओवादीका उपाध्यक्ष समेत रहेका हाई प्रोफाइल नेता आज यहाँ नर्भिकमा भर्ना हुनुहुन्छ। उहाँको उपचार सायद मलाई लाग्छ डाक्टर रवि लामिछानेले नै गर्नुहुन्छ होला।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
सरकारले जे गर्छ त्यसै सरकारमाथि छोड्नु,
सरकारको कोर्टमा बल पुगेको छ अहिले। ल
सरकारले जे गर्छ त्यही, अब कङ्ग्रेसको भूमिका हुँदैन।
त्यो सरकारको बल कोर्टमा बल पुग्यो। ल यति।
हामीसँग हुनुहुन्छ यसै क्रममा कृष्ण सिटौला, पूर्व गृहमन्त्री, स्वागत छ यहाँलाई। के कस्तो चलिरहेको छ अहिले देशमा?
राम्रो चलिरहेछ त।
जसरी माओवादीका उपाध्यक्षलाई रवि लामिछानेकै नेतृत्वमा पक्राउ गरियो, यसलाई यहाँले कङ्ग्रेसले कसरी लिन्छ?
निष्पक्ष अनुसन्धान होला।
होइन, हिजोसम्म नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई बोल्न समेत दिएको थिएन, होइन?
होइन, अब यहाँभित्र छलफल हुँदैछ त्यो अहिले।
नैतिकताको कुरा गर्ने नेपाली कांग्रेस अब नैतिकता कता गयो?
के सोधिरहेको भाइ तपाईँले?
नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर कङ्ग्रेसहरूले भनिरहेको थिए नि त।
यहाँ पार्लियामेन्ट छलफलको विषय छ, त्यहाँ अहिले प्राइम मिनिस्टरले जवाफ दिँदै हुनुहुन्छ आज।
यसमा रवि लामिछानेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले केही हेरेको छैन अहिले, मूल्याङ्कन गर्ने बेलै भएको छैन अहिले, भर्खर त हुनुभएको छ।
नेपाली कङ्ग्रेसका नेताले भन्दै हुनुहुन्छ मैले केही हेरेको छैन, मूल्याङ्कन गर्ने बेलै भएको छैन। कृष्ण सिटौला, नैतिकताका कुरा गर्ने यी नेताहरूले आफ्नो नैतिकता कता राखेका छन्, खल्तीमा कि ब्यागमा? आज मलाई चेक गर्नु छ त्यो नैतिकता, आखिर त्यो नैतिकता कुन ठाउँमा छ? रवि लामिछानेको राजीनामा माग गरेका नेताहरू आज जवाफ के दिने अन्यलमा छन्। आज हामी विगत केही दिनमै रवि लामिछानेले के कस्ता काम गरेका छन् त्यो कामहरू देखाउँछौँ। हिजोसम्म नैतिकताका कुरा गर्ने नेपाली कङ्ग्रेसका नेताहरू आज कुन दुलोमा छन् त्यो दुलो पनि पस्नेछौँ। हामी उहाँसँग प्रश्नहरू गर्नेछौँ। म भेट्छु आज। आज म तयारीमै आएको छु। आज खासमा मलाई अरू कोही चाहिँदैन, कङ्ग्रेसका नेताहरू मात्रै खोज्ने प्रयास गर्छु म।
हुन त नेपाली कङ्ग्रेसले नैतिकताको कुरा गरिरहेको थियो, नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्छ, तर पछिल्लो समय रवि लामिछानेले जे जस्ता काम गरेका छन्, केही दिनमै औँलामा गन्ने धेरै काम, दर्जनौँ काम गरिसकेका छन्। आज त्यो नैतिकताको आधारमा राजीनामा माग्ने कङ्ग्रेसहरू कुन दुलोमा छन्? आज म प्रश्न गर्न चाहन्छु यहीँबाट। माओवादीबाट कुनै दबाब प्रभाव केही छ कि छैन?
दबाब र प्रभावमा पर्ने खाले हाम्रो पार्टीको स्वभावै छैन। फेरि दोहोऱ्याउँ, दबाब र प्रभावमा पर्ने खाले हाम्रो पार्टीको स्वभावै छैन।
पछिल्लो जसरी कृष्ण महराको केसलाई हेर्ने हो भने उहाँलाई जसरी पक्राउ गर्यो, सत्ता पक्षकै पार्टीको उपाध्यक्ष हुनुहुन्छ उहाँ, कसरी कहाँबाट यो ऊर्जा आयो?
पुराना फाइलहरू खोलिन सुरु भएको छ। ती मध्येको सुनकाण्डको एउटा फाइलको उत्खनन हो यो।
जसरी माओवादीकै सरकार, माओवादीकै प्रचण्डज्यू अहिले प्रधानमन्त्री, अनि के प्रधानमन्त्रीज्यूले गोप्य रूपमा केही सूचना दिनुभयो गृहमन्त्रीज्यूलाई, ल रविजी तपाईँ अगाडि बढ्नुहोस्, अब फ्रन्टमा पछाडिबाट ब्याकग्राउन्डमा म हुन्छु।
यस्तो हुन्छ, क्याबिनेट, मन्त्रीमण्डल र प्रधानमन्त्रीको सबै चिजको कोअर्डिनेसनबाट सबै काम हुने हो र त्यो सहकार्यले नै मूर्त रूपमा लैजाने हो कुनै पनि मुद्दालाई।
अब के राजीनामा माग्नेहरूलाई के भन्नुहुन्छ?
राजीनामा माग्नेलाई यो 34 वर्षको बिचको ती 34 वर्षका घटनाक्रममा आफ्नो दलभित्र आफ्नो दलका आफ्ना मन्त्रीहरूले गरेका कर्तुतहरू नजिक गरी एकचोटि निहाल्न र घरमा सुत्नु अगाडि एकचोटि छातीमा हात राखेर 34 वर्षलाई समीक्षा गर्न आग्रह गर्छु।
जसरी सुनकाण्डमा
अब
कुनै पनि केस, म तपाईँलाई भन्दैछु, कुनै पनि केस, म तपाईँलाई भन्दैछु, कुनै पनि केस दोषी कोही पनि नपरुन्, के अरे नउम्किउन्, निर्दोष कोही पनि नपरुन् भन्ने सिद्धान्तमा अडान छ।
महरा समातियो नि, ठुलो माछा समात्दैन सरकारले भन्थ्यो, तर
चाहे आफ्नो होस् चाहे परिवार।
सुन्नुहोस् न एउटा कुरा मान्यज्यू एउटा कुरा म सोधेँ, गलतलाई गलत र सहीलाई सही भन्न के कुराले रोक्छ छेक्छ तपाईँहरूलाई?
रोकेकै छैन त, रोकेका छैन र त सबै
त बोलिदिनुहोस् न, यो पब्लिकले हेरिरहेको छ, पत्रकारले सोधेको होइन, जनताले सोधेको प्रश्न हो।
होइन। गलतलाई गलत, सहीलाई सही भन्नुको निम्ति कसैले रोक्दैन, त्यो त जान्ने, त्यो अदालतले फैसला गर्ने हो।
कृष्ण महरा गलत कि सही तपाईँको नजरमा?
उहाँ अभियोजनको प्रक्रियामा हुनुहुन्छ।
तर अहिले पछिल्लो उहाँको घटनाक्रमलाई हेर्ने हो भने
अनि अदालतले गलत कि सही भन्ने कुरा अदालतले फैसला।
पार्टीमा यस्ता नेताहरू भयो भने तपाईँहरूको छविमा पनि दाग लाग्ने सम्भावना हुन्छ।
अनि मैले तपाईँलाई त भन्दैछु नि, गलत कि सही भन्ने कुरा फैसला अदालतले गर्छ।
अदालतले गर्छन्।
उहाँलाई जे प्रश्न उठ्यो, उठिसकेपछि पार्टीले उहाँलाई
नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्दैन, तपाईँहरू माग्नुहुन्न?
त तपाईँले सोध्नै पर्दैन, पार्टीले निर्णय गरिसकेको छ, बिहान बिहान निर्णय गरिसकेको छ।
बिहान निर्णय भइसक्यो, उहाँलाई पार्टीबाट निष्कासन गर्ने है,
निष्कासन गर्दैनौँ। उहाँले छानबिनको निम्ति कुन तरिकाले हुन्छ सहजीकरण गर्नुहुन्छ, सहजीकरण गर्नु।
सहजीकरण गर्नुहुन्छ। प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँलाई चाहिँ अब काम गर्न कतिको सहज छ? सरकार टिक्ला यसरी?
अनि सरकार ठिक छ, सरकार ठिक छ, विश्वास
तपाईँहरूकै छ त भन्छ नि, आफै चोर आफै प्रहरी जस्तो भएन?
अनि सरकार ठिक छ, को चोर को प्रहरी, यो कानुनी प्रक्रियाभित्र सबै रहनुपर्छ भन्ने कुरा त कानुन पालना त सबैले गर्नुपर्छ नि। जसले गल्ती गरेको छ ऊ पो गल्तीको कटघरामा उभिने हो त, अरूको हकमा त केही समस्या छैन।
होइन, जसरी पूर्व राष्ट्रपतिका छोराको विषय आयो, महराको, यो काण्डै काण्डको माओवादी भएन?
काण्डै काण्डको माओवादी छैन, काण्डै काण्डको माओवादी छैन।
छैन है? होइन, तर
माओवादी पार्टी दृढ छ, जसले काण्ड घटाएका छन्, काण्डमा सहभागी दोषी छन्, तिनले आफूले गरेको कर्मको कानुनी सजाय भोग्छन्। तर पार्टी चाहिँ
एक त देशभरिमा 32 सिट जम्मा, 32 सिटले पनि एउटा के प्रश्न हुन्छ भने जनताको मन जित्न त्यति सफल भएन। यो कामहरू जनताकै 84को लागि
सफल भएर त यत्रो परिवर्तन ल्याएको हो, सफलै भएर आन्दोलन गरेर सशस्त्र सङ्घर्ष गरेर ल्याएको हो नि। अनि आज एक दुईवटा केही घटना देखियो भनेर चाहिँ असफल भन्न मिल्छ?
एक दुईटा घटना मात्रै छैन नि, घटनै घटना।
एक दुईवटा घटना त हुन्, पार्टी अहिले सरकारमा छ, घटना घटना छैनन्, छानबिन गर्ला, अदालत फैसला गर्ला।
यो घटनाक्रमलाई हेर्ने हो भने के हो, 84को तयारी हो?
84को तयारी आएकै छैन, 84 आउनु धेरै बाँकी।
ल हुन्छ, मान्यजीलाई अप्ठ्यारो भयो, उहाँले भन्नुभयो महाराजीको विषयमा नसोध्नुहोस्, सुनकाण्डको विषयमा नसोध्नुहोस्। अब के गर्ने, मान्यजीहरूको पनि बाध्यता छ, हामी सोध्दैनौँ, तर आज त प्रश्नहरू जान्छ, मजाले जान्छ। आज मान्यज्यूहरूलाई पनि हामीले केही प्रश्नहरू गर्नेछौँ। मान्यज्यूहरू माओवादी पार्टीकै हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ सुनकाण्डको बारेमा नसोध्नुहोस्। रवि लामिछानेले गरेको कामहरूलाई कसरी लिनुहुन्छ तपाईँले? नेपाली कङ्ग्रेसको जुन भूमिका छ संसद अवरुद्ध गर्नेदेखि लिएर के भन्नुहुन्छ यसमा? हामी हेर्न सकिरहेका छौँ नेपाली कङ्ग्रेसका युवा नेता गगन थापा रवि लामिछानेले के कस्ता काम गरे यसै विषयमा हामीले उहाँलाई प्रश्न गर्न खोज्यौँ, तर उहाँले समय दिनु भएन। हाम्रो माइक क्यामेरा हेरेपछि कुनै किसिमको प्रतिक्रिया दिनु भएन, उहाँ फोनमा व्यस्तता देखाउँदै निस्किनु भयो। हिजोसम्म रवि लामिछानेको राजीनामा माग्ने उहाँहरू होइन, कङ्ग्रेसले संसद अवरुद्ध गरे होइन, आज उहाँहरू किन कुनै जवाफ दिन सक्नुहुन्न? नैतिकताको महान कुराहरू, नैतिकतावान बन्ने ती नेताहरू आज किन प्रश्नको उत्तर दिन खोजिरहेका छैनन्? किन माइक क्यामेरादेखि भागिरहेका छन्? आज यो प्रश्नहरू र यसका जवाफहरू तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। के भन्नुहुन्छ रविजीलाई तपाईँ?
होइन, मैले भन्ने कुरा हिजो मैले पार्लियामेन्टमै नीति तथा चाहिँ यो बजेटको कार्यक्रमको विषयमा बोल्ने क्रममा सबै कुरो भनिसकेँ, त्योभन्दा बढ्ता केही छैन। त्यो
तपाईँको पनि बयान लिने कुरा भएको छ त, जुत्ता कारखानाको जग्गाको
सबै कुराहरू तपाईँले मेरो तपाईँले त्यो मिडियामा आएको कुराहरूबाट
त्यही त बाँसबारी जुत्ता कारखानामा के भन्नुहुन्छ?
मैले पार्लियामेन्टमा भन्ने कुरा हिजो भनिसकेँ,
रविजीको कामलाई कसरी लिनुहुन्छ तपाईँले? रविजीको कामलाई,
मेरो कुनै प्रतिक्रिया छैन।
रविजीको काममा उहाँको कुनै प्रतिक्रिया छैन, तर रविजीको पुरै प्रतिक्रिया छ उहाँमाथि। दर्शकबिन, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता र विनोद चौधरीसँग बयान लिने निर्देशन गृहमन्त्रीले दिइसक्नु भएको छ। तर गृहमन्त्रीज्यूको काम कारबाहीको विषयमा विनोद चौधरीलाई हामीले प्रश्न गर्दा उहाँले भन्नुभयो हामी कुनै प्रतिक्रिया नै दिँदैनौँ। तर उहाँले प्रतिक्रिया नदिँदा पनि जवाफ उहाँको अनुहारमा प्रष्ट देख्न सकिन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर प्रमुख प्रतिपक्षीय दलका नेताहरूले, खास गरी नेपाली कङ्ग्रेसका नेताहरूले संसद नै अवरुद्ध गरे। संसद भवनभित्र धेरै उतार चढावका बावजुद उहाँहरूले राजीनामा माग गरेका थिए। यतिसम्म कि केही दिन अगाडि मात्रै रवि लामिछाने, जो अहिले देशका उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँलाई बोल्न समेत दिएन। यति उग्र रूपमा थिए कि नेपाली काङ्ग्रेसले को जुन भूमिका थियो, नैतिकताको आधारमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ। यो नैतिकता भनेपछि मलाई लाग्यो नैतिकताको महान कुरा गर्ने ती नैतिकवान नेताहरूसँग प्रश्न गर्न मन लाग्यो र आज प्रतिनिधि सभाको बैठक चलिरहेको छ। प्रधानमन्त्री, देशका सम्पूर्ण नेताहरू लगायत सम्पूर्ण प्रतिपक्ष विपक्ष जति राजनीतिक दलका नेताहरू छन् सबै भित्र छन्, बैठक चलिरहेको छ। भर्खरै मात्रै प्रधानमन्त्रीले आफ्नो सम्बोधन गरेका छन्। सम्बोधनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बारेमा प्रष्ट रूपमा, खुलस्त रूपमा जनताले बुझ्ने गरी बुझाइदिएका छन्।
प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्ष नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो, त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ, या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु।
यद्यपि विरोध गर्ने आफ्नो नैतिकता मानेका कङ्ग्रेसहरूलाई आज जवाफ प्रधानमन्त्रीले पनि दिएका छन् र आज जवाफ जनताले पनि दिइरहेका छन्। देशैभरि नयाँ गठबन्धन र सरकार बनेपछि जनतामा खासै उत्साह देख्न पाएनौँ हामीले। जनताले के भनिरहेका थिए भने यो नयाँ गठबन्धन पनि कुर्सीको खेल हो, मन्त्री बन्नलाई हो, नयाँ र पुराना दल एउटै लाइनमा गइरहेको छ। जनतामा खास गरी भन्यो भने निराशा थियो, तर पछिल्लो केही समय सरकारबाट भएको कामहरूको वाहवाही भइरहेको छ, चौतर्फी प्रशंसा भइरहेको छ। हिजोसम्म विरोध गर्नेहरू पनि आज ताली पड्काउन बाध्य छन्। भर्खरै हामी नेपाली कङ्ग्रेसका नेताहरूसँग केही प्रतिक्रिया लिन खोज्यौँ। गगन थापा त हाम्रो क्यामेरा र माइक हेरेपछि सुटुक्क गाडीमा बसेर निस्के। रवि लामिछानेले गरेको कामहरूलाई कसरी लिनुहुन्छ तपाईँले? कृष्ण सितौलाको जवाफै उहाँले के भन्नुभयो भने हामीले अहिलेसम्म गृहमन्त्रीले के कस्ता काम गरेका छौँ देखेका छैनौँ। यसमा रवि लामिछानेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले केही हेरेको छैन अहिले।
सायद नेपाली कङ्ग्रेसका नेताहरूको आँखा अलिक कमजोर हुनसक्छ। यो हाम्रो च्यानल मार्फत आज हामी देखाउँछौँ अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गरेका कामहरू के के छन्। आज मैले लिस्टै तयार गरेको छु। जसरी सुन तस्करीसँग संलग्न रहेको सभामुख माओवादीका उपाध्यक्ष समेत रहेको कृष्ण महरा, जसलाई ठुला माछा भनेर अहिले चौतर्फी चर्चा भइरहेको छ, ठुला माछालाई अहिलेको सरकारले केही गर्न सकेनन् भनेर जनताले भनिरहेका थिए। तर माओवादीको सरकार छ, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री छन्। उहाँ प्रधानमन्त्री भएकै बेला सबैभन्दा पहिले आफ्नै पार्टीका उपाध्यक्षलाई अहिले प्रहरी खोरमा छन्। उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पनि पक्राउ गरियो। काठमाडौँबाटै उहाँलाई पक्राउ गरिएको थियो। कसैले पनि कल्पनै गरेको थिएन कि दिपेश पुनलाई अहिलेको सरकारले समात्न सक्छ, अनुसन्धानको दायरामा ल्याउन सक्छ। तर हरेक कुरा सम्भव छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ताको विषयमा विनोद चौधरीको बयान लिन निर्देशन दिएका छन् अहिलेका उपप्रधान तथा गृहमन्त्री। नक्कली भुटानी शरणार्थी प्रकरणलाई पुनः उहाँहरूले त्यो फाइल खोल्दैछन्, किनभने त्यो भुटानी शरणार्थी प्रकरणमा तत्कालीन समयमा किटानी जाहेरी परेकाहरूमाथि राजनीतिक दलको शक्तिको आधारमा उनीहरू उम्किन सफल भएका थिए। बुझिसक्नु भयो कि भएन? मैले आर्जु राणा र लगायतका केही नेताहरू जुन उम्किन सफल भएको थियो, शक्ति दबाव र प्रभावको कारणले उनीहरूलाई कानुनले राज्यले छुन सकेको थिएन। अब उनीहरूको पनि नम्बर आउँदैछ। पाँचौँ काम आरती शाह। आरती शाह महिनौसम्म, आरती शाहका आमा बुवा महिनौसम्म न्यायका लागि सडकमा सङ्घर्ष गरिरहेका थिए। तर रवि लामिछानेले उहाँहरूसँग आरती शाहको परिवारसँग 5 बुँदे सहमति गरेर उहाँहरूलाई घर फर्काएका छन् र आश्वासन दिएका छन् कि न्याय पाउनुहुन्छ र उहाँहरू आशावादी पनि हुनुहुन्छ कि म न्याय पाउँछु। मिटर ब्याजीहरूसँग 4 बुँदे, मिटर ब्याजी सम्बन्धी जुन आन्दोलन भइरहेको थियो काठमाडौँमा, उनीहरूसँग 4 बुँदे सहमति अहिलेको सरकारले गरेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने ती कङ्ग्रेसका महान नेताहरू, यतिसम्म कि पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई कारवाही गराउने ती श्याम गेवालीलाई नेपाली कङ्ग्रेसकै दबाव र प्रभावको कारण त्यो विभागबाट हटाइयो, उल्टै कारवाही गरेर अन्तै सारियो। श्याम गेवालीलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भए लगत्तै सिआइबीको प्रमुखमा श्याम गेवालीलाई नियुक्त गरेका छन्। अब श्याम गेवालीले निष्पक्ष रूपमा काम गर्नेछन्। भ्रष्ट तस्कर गुन्डागर्दी गर्नेहरूलाई कसैको आदेश पर्खिनु पर्दैन। यो कुरा गृहमन्त्रीज्यूले प्रहरी प्रशासनलाई भनेका थिए। कसैको आदेश कुरेर तपाईँहरू काम कारवाहीलाई प्रभाव अथवा रोक्ने काम नगर्नुहोला। कसैको आदेश कुर्नु पर्दैन। यदि कसैले बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ, तस्करी गरेको छ, गुन्डागर्दी गरेको छ, समाजमा अराजकता फैलाएको छ भने यसका लागि कुनै आदेशको आवश्यकता छैन। गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई निर्देशन दिएका छन्। 77वटा जिल्लालाई निर्देशन दिएको छ। जति पनि सरकारी जग्गाहरू हर्पिएका छन् त्यो सरकारी जग्गाहरूको अवस्थाको बारेमा जानकारी गृह मन्त्रालयमा गराउनुहोस् भनेर 77 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूलाई पत्रचारै भइसकेको छ। सबै काम गरिरहँदा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीलाई पनि भनेका छन्, यदि मेरो काम कारबाहीमा बाधा अवरोध भयो भने राजीनामा दिएर पत्रकार सम्मेलन गर्छु। जनताले खोजेको यही होइन र? चुनावको बेलामा बिट्टाहरू बाँड्नै पर्दैन, मासु चिउरा पेट्रोल खर्च गर्नै पर्दैन। यदि यी कामहरू यसरी नै काम गरेर देखायो भने पक्कै पनि 84को तयारी केही गर्नै परेन। यही हुन्छ 84को तयारी। तर नेताहरू त 84को चिन्तामा छन्। अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका नैतिकवान नेताहरू, कङ्ग्रेसका नेताहरू अहिले कुन दुलोमा छिरेका छन्? खल्तीमा गएका छन् कि गाडीका डिक्कीहरूमा छन्? खोज्न बाध्य भइसकेको छु, खोजिरहेको छु। हाम्रो प्रश्न हेरेर उहाँहरू भागिरहेका छन्, क्यामेराहरू हेरेर भागिरहेका छन्। नैतिकताका महान पाठ सिकाउने ती महान व्यक्तिहरू अहिले कहाँ छन्? आज जनताले प्रष्ट रूपमा देखिरहेका छन् को कति नैतिकवान, को जनताको नेता, कुन मन्त्री, कुन सरकार जनताको लागि हो। हुन त वर्षौँदेखि जनतालाई भाषण र आश्वासन दिएर ललिपप दिने ती नेताहरूको दिन अब गए। अब जनता धेरै नै जागरुक भइसकेका छन्। अब आउने चुनावमा सायद लाग्दैन जनतालाई फेरि कुनै नेताले गएर पाठ पढाउनु पर्छ। यसै क्रममा हामीसँग हुनुहुन्छ पूर्व कानुन मन्त्री धनराज गुरुङजी, स्वागत छ। के छ आज कङ्ग्रेसको कस्तो?
त्यो म बसिसकेँ, गाडीमा बसिसक्यो अहिले।
होइन पछिल्लो समयमा रवि लामिछानेले गरेको कामहरूको बारेमा
होइन त्यो होइन, त्यो केही अहिले म हिँड्न थालिसकेँ।
अब संसद अवरुद्ध हुन्छ कि हुँदैन?
त्यो सरकारले गर्छ, के गर्छ, अवरोध गर्छ कि गर्दैन सरकारले।
अब होइन, प्रतिपक्षको भूमिकामा तपाईँ,
बल चाहिने सरकारको कोर्टमा गएको छ, सरकारले के गर्छ गर्छ।
सरकारले जे गर्छ त्यसै सरकारमाथि छोड्नु,
सरकारको कोर्टमा बल पुगेको छ अहिले। ल
सरकारले जे गर्छ त्यही, अब कङ्ग्रेसको भूमिका हुँदैन।
त्यो सरकारको बल कोर्टमा बल पुग्यो। ल यति।
प्रधानमन्त्रीले सांसदहरूले उठाउनु भएको प्रश्नहरूको जवाफ दिनुभयो र नियमित रूपमा सम्मान्य प्रधानमन्त्री र सांसदहरूका बीचमा हुने प्रश्नोत्तर कार्यक्रम भर्खरै सम्पन्न भएको छ र भन्सार विधेयकका बारेमा सैद्धान्तिक छलफल चलिराखेको छ र मान्य सदस्यहरूले भाग लिइराख्नु भएको छ।
भन्सार विधेयकको कुरा गरिरहँदा मलाई त्यो सुन तस्करको विषयमा कुरा गर्न मन लाग्यो सर, के छ
अहिले भित्र भन्सार विधेयकको बारेमा छलफल चलिराखेको छ।
महराजीको विषयमा अलिकति बताइदिनुहोस् न, के छ पार्टीबाट के हुँदैछ?
होइन, त्यो त आवश्यक अनुसार कानुनी प्रक्रियामा गएको छ। राज्यका कानुनमा जे व्यवस्था छ त्यो अनुसारै अगाडि गइराखेको छ।
देशै तरङ्गित भएको छ जसरी महरा कानुनी दायरामा ल्याएको छन्। अब त जसले हिजोसम्म महराजीको बारेमा नसोध्ने।
मलाई अरू प्रश्न सोध्नुहोस्, अरू केही छ भने सोध्नुहोस्। ल ठिक छ, त्यो त छलफलको प्रक्रियामा गएको छ, त्यही अनुसार आउँछ नि। प्रारम्भिक रूपमा उहाँहरूले लगातार यो नयाँ कोर्स सुरु भएपछि, नयाँ गठबन्धन निर्माण भए पछाडि निरन्तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले यो विषय उठाउँदै आउनुभएको थियो। आज सम्माननीय प्रधानमन्त्रीज्यूले प्रारम्भिक रूपमा तथ्यहरूसहितको एउटा उत्तर दिने काम भएको छ। त्यसमा चित्त बुझेन भनेर नेपाली कांग्रेसले आफ्नो तर्क फेरि राखेको छ। मलाई लाग्छ हामी अहिले सिद्धान्त र प्राथमिकता प्री बजेटका बारेमा छलफल गरिराखेका छौँ। यो पनि सँगसँगै जान्छ। उहाँहरूका मागहरू जे उठेका छन् त्यसलाई पनि हल गर्ने गरी, छलफल गर्ने गरी आन्तरिक छलफल गर्दै अगाडि जान्छौँ हामी।
माओवादीमा तपाईँ एउटा युवा प्रभावशाली नेता पनि हुनुहुन्छ। जुन किसिमले माओवादीका नेताहरूमाथि आरोपहरू लागिरहेको छ, यसले माओवादीभित्रै नै कलह मच्ने अथवा पार्टी फुट्ने सङ्केत के छ?
पार्टी त किन फुट्नु पऱ्यो र? पार्टीका बारेमा र पार्टीका नेताहरूका बारेमा जे आरोप आएका छन्, अब आरोपहरू सत्य प्रमाणित भयो भने कानुनी दायरामा जानुपर्छ। आरोप मात्रै रहेछन् भने कानुनले चाहिँ त्यसलाई सफाइ पनि दिन्छ। त्यसैले म तपाईँहरूलाई धेरै चिन्तित नहुनका निमित्त र यो प्रोभोकेटिभ प्रश्नहरूमा धेरै तनाव नलिनका निमित्त सकारात्मक सोचाइका साथ सकारात्मक विषयमा बढी चाहिँ चर्चा गरौँ न।
हामी त सकारात्मक बन्न खोज्छौँ, तर नेताहरूको कामै नकारात्मक भइरहेको
ल ठिक छ, अरू केही प्रश्न छ? अरू सकारात्मक छन्, अरू केही विषय छन् भने छलफल गरौँ। नकारात्मक र धेरै ट्रोल हुने, भाइरल हुने कुरामा मात्रै बहस नगरौँ।
होइन, नेताहरूले कामै त्यस्तै गरिरहेछन् नि पछिल्लो समयमा।
ल अरू केही छ? ल धन्यवाद।
भन्थ्यो अब काण्डै काण्डको माओवादी जस्तो भएन
कसरी हुन्छ र त्यो होइन, यहाँले बुझ्नु पऱ्यो किन महराजीको प्रकरण पनि लामो समय त के अनुसन्धान प्रक्रियामा ल्याउनु पर्यो।
महराजीको।
मैले त यहाँहरूसँग होइन,
तर एउटा कुरा अचम्मित कहाँ हुन्छु भने गृहमन्त्री जति बेला नारायण काजी श्रेष्ठ थियो त्यति बेला किन त्यति बेला तपाईँहरूको गृहमन्त्री, तपाईँहरूको सरकार केही पनि गर्न सकेन?
यहाँलाई थाहा छैन, हामीले चाहिँ अब सरकारकै तर्फबाट गठन गरेको छानबिन समिति छ, छानबिन समितिको प्रतिवेदन त पछि आएको नि। प्रतिवेदन होइन, प्रतिवेदन रविजीको कारणले होइन, नेपाल सरकारको तर्फबाट छानबिन समिति गठन भयो।
ठुलो माछालाई समात्नलाई रवि नै आउनु पर्यो या रवि जस्तै आउनु पर्यो।
त्यो छानबिन समितिले प्रतिवेदन दिने बित्तिकै सामान्य प्रधानजीले भन्नु,
यो संयोग हो है, रविजी गृहमन्त्री बनेपछि।
यहाँलाई थाहा छैन, प्रतिवेदन आउने बित्तिकै सामान्य प्रधानजीले के भन्नुभएको छ कि यो प्रतिवेदनको चाहिँ के गर्ने, अब सफल कार्यान्वयन गर्ने भनिसक्नु भएको छ। त्यस कारणले गर्दा यो सरकारको सफलता।
अन्यज्यू के छ, रवि लामिछानेले राजीनामा दिनुपर्छ कि पर्दैन नैतिकताको आधारमा?
होइन, हामीले त सुन्नु न, राजनीतिमा नैतिकता हुनु पर्यो। अब नैतिकता बिनाको राजनीति गर्ने भए त मलाई के भन्नु छैन, होइन?
होइन, नेपाली कङ्ग्रेसले भनिरहेको थियो नि नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्थ्यो।
होइन, कसको के चेन्ज छ र?
आज त स्वरै चेन्ज छ नि कङ्ग्रेसका नेताहरूको राजीनामा। त्यही त सोधे, नैतिकताको आधारमा राजीनामा माग्ने कि नै?
होइन, राजीनामा त उहाँले आफैले सोच्नु पर्यो नि त। उहाँलाई यत्रो प्रश्न चिन्ह भइसकेपछि उहाँले सोच्नु पर्यो नि
प्रश्न चिन्ह के छ? त्यही सहकारी त्यो त आज प्रधानमन्त्रीज्यूले प्रश्न गर्नुभयो नि,
त। सहकारीको त हो नि, अरू के हो? प्रधानमन्त्रीले त झुटो बोल्नु भएको छ। ल भयो, हो त, हामीसित त छ त, कागजहरू
प्रधानमन्त्रीज्यूले झुटो बोल्नु भएको छ।
संसदीय छानबिन समिति माग छ नि यहाँहरूको, त्यो माग नभएसम्म संसद अवरुद्ध भइरहने हो।
छ त। अब त्यही अब कसरी जान्छ हेर्नु न, भोलि थाहा हुन्छ।
कस्तो भूमिका हुनेछ
भित्र देखिरहनु भएको छ नि।
त्यो त देखिरहेको छु। अब प्रतिपक्षको भूमिकामा हुनुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ अब? अब रविजीको राजीनामा माग्नुहुन्छ कि माग्नुहुन्न?
तपाईँ दैनिक सुनिरहनु भएको छ, यहाँभित्र सुनिरहेको कुरा फेरि सोधिरहनु भएको छ।
बोलिदिनुहोस् न।
सुनिरहनु भएको
त्यो हाउसमा त बोलेको कुरा भयो। तपाईँ कङ्ग्रेसको एउटा जिम्मेवार नेता,
हो भने त्यहाँभित्र सुनिरहनु भएको छैन तपाईँले?
अब मिडियामा बोल्न मिल्दैन, त्यसो भए मिल्ने दिन आएपछि बोल्नुहुन्छ।
मिल्ने दिन आएपछि बोलौँला नि।
कङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ मिल्ने दिन आएपछि बोल्छु, अहिले दिन आएको छैन, दिनको प्रतीक्षामा अझै हुनुहुन्छ। आज जुन प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको छ उहाँलाई कसरी लिनुहुन्छ तपाईँले?
एउटा कुरा, प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छे जुन दिनु छ अभिव्यक्ति, त्यसलाई हामी नजिकबाट निहालिराखेका छौँ।
नजिकबाट कति नजिक पुग्नुभयो?
नजिक के यो घटनाक्रमले पुगिन्छ नि,
घटनाक्रम हेर्दा अस्तिसम्म तपाईँको बवाल भाइरल हुन्थ्यो होइन?
होइन? अहिले पनि
सुन्नुहोस् न, के हुन्थ्यो भने अमरेश सिंहज्यूले लगातार निरन्तर रूपमा सरकारमाथि, प्रचण्डमाथि, उहाँको छोरीमाथि तपाईँ हमला शैलीमा अभिव्यक्तिहरू दिनुहुन्थ्यो। पछिल्लो नयाँ गठबन्धन बनेपछि जुन अमरेश सिंह हिजोसम्म थियो आज देखिएन, किन यति नरम किन हुनुभयो?
होइन, एउटा कुरा न नरम र कडा हुने सवालै छैन। राष्ट्र जनताको मुद्दामा हिजो पनि अडिग थिए, आज पनि अडिग छु, किनकि संसदको त आफ्नो कार्यविधि छ। अहिले बजेटको प्राथमिकताबाट छलफल हुन्छ। जसरी तपाईँलाई म बताउँछु कि श्राद्धको बेलामा बिहेको गीत त गाइँदैन नि, बिहेको गीतको बेलामा श्राद्धको त अति शोक मनाइँदैन नि, त्यस कारण सबैको टाइमिङ हुन्छ।
त्यही त, गीत र स्वर दुइटै बदलिएको छ नि तपाईँको।
होइन एउटा त्यो तपाईँले लाग्ला, तपाईँले होइन, जनताको कुरा त जनता हामी पनि भेट्यौँ भने तपाईँ मात्र जनता भेट्नु कि हामी पनि जनता भेट्छौँ?
त मलाई होइन जनतालाई लागिरहेछ,
जनता होइन होइन, त्यसो भए तपाईँहरू नै चुनेर आए हुन्थ्यो नि।
तपाईँभन्दा बढी हामी भेट्छौँ नि त।
एउटा तपाईँ मभन्दा बढी भेट्नुहुन्छ भने यो त आफैमा एउटा जनतासँग मजाक हो होइन?
होइन तपाईँ होइन, के हुन्छ भने तपाईँ मान्य भइसकेपछि तपाईँ काठमाडौँतिर बस्नुहुन्छ, हामी त सडक।
एउटा भए जनता मभन्दा बढी होइन, होइन, हामी गइराखेको हुन्छ नि। अहिले पनि त म 10 दिन बसेर आएको थिएँ, एक दिन दुई दिन होइन, 10 दिन बसेर आएको थिएँ।
जनताले के प्रश्न सोध्न भनेको छ भने मलाई अमरेश सिंहज्यूलाई एकचोटि सोधिदिनु पर्यो, एनसेलको जुन काण्डहरू, जुन फाइलहरू, जुन अडियोहरू व्यापक रूपमा तपाईँ निकाल्दै हुनुहुन्थ्यो, बाहिरिने क्रम थियो, एकैचोटि त्यो शान्त भएको जस्तो लाग्दैन?
होइन, त्यो होइन, एउटा कुरा सर्वोच्च अदालतको प्रक्रिया रोकिएको कारणले सर्वोच्चले आदेश दिएछ केही डकुमेन्टको लागि, जसरी टङ्कमणि शर्मा आएको रिपोर्ट, त्योभन्दा त्यो लेखा समितिको निर्णय, अरू सबै आजमा चाहिँ त्यस कारण त्यो पेशीमा चाहिँ मैले के भनेको थिएँ, सर्वोच्चको मैले कहीँ पनि संस्थागत रूपमा दिने हो नि, त्यो तपाईँलाई दिएर तपाईँ कारवाही गर्नुहुन्छ, ल म भोलि म तपाईँलाई दिन्छु, तर तपाईँले ग्यारेन्टी लिनुपर्छ कि त्यो अनुसारको तपाईँले कारवाही होइन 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 होइन, तपाईँहरूलाई भाइरल हुनलाई म त्यो दिन्न नि।
कारवाही नगरे पनि त जनताको अगाडि आइहाल्छ नि त।
मैले भने नि सर्वोच्च अदालतमा म प्रक्रियामा छिरिसकेको छु, कानुनी प्रक्रियामा म कानुनी राज्यकोमा विश्वास गर्छु र कानुनी म सर्वोच्च अदालतमा आफै म उभिरहेको छु एनसेलमा। र तपाईँ सर्वोच्चमा गएर त्यो मुद्दा शाखामा हेरे पनि हुन्छ कि त्यसको अहिले पेशी तोकेका छैन, पेशी तोके पनि बहस सुरु हुन्छ नि, पेशी तोकेपछि नै प्रमाण छ। मैले त्यो प्रमाण मात्र के भन्छ, जुन 300 पेजको जुन आर्बिट्रेसनमा जुन छलफल भएको थियो अमेरिकामा, त्यो प्रमाण पनि मैले त्यहाँबाट मगाइसकेको थिएँ।
मान्यज्यू, प्रधानमन्त्रीज्यूमाथि चाहिँ लगातार तपाईँ परिवारवादको कुराहरू गर्नुहुन्थ्यो, के भयो?
होइन त परिवारवाद त अहिले पनि एउटा कुरा के भने मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्री मात्र होइन यहाँको नेताहरूमाथि भनिरहेको छु कि नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, परिवारीकरण भएछ, व्यापारीकरण भएछ। यो त्यो
आज महराको केसमा तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, त्यही त आखिर उहाँले त डुबाएको परिवारले हो नि।
महराजीको केस
एउटा कुरा के भने छोराको महत्त्वाकांक्षाले जसरी धृतराष्ट्रलाई दुर्योधनले डुबाइदियो नि, हस्तिनापुरले समाप्त पारे नि, त्यो उहाँको छोराको पुत्र मोहले महाराजी डुब्नुभयो। महाराजी मैले व्यक्तिगत रूपले चिन्दाखेरि साह्रै शालीन मान्छे, साह्रै बुझ्ने मान्छे, एउटा पढेलेखेको मान्छे थियो। त्यस्तो रोल्पा जस्तो ठाउँबाट उहाँ बिएससी साइन्स गरेर पोखराबाट पिएन क्याम्पसबाट पढ्नुभएको थियो। पढेर उहाँले पहिलोचोटि 48 सालमा सांसद पनि हुनुभएको थियो। त्यो अवस्थामा तर छोराको महत्त्वाकांक्षाले उहाँलाई धृतराष्ट्र बनाइदियो र उहाँको पुरी राजनीतिक चरित्रलाई नै समाप्त गरिदियो। एउटा कुरा त्यो हो। महाराजी जति भ्रष्टाचार गर्नुभएछ त्योभन्दा बढी भ्रष्टाचार गरेको अहिले पनि शासन सत्तामा छ र विभिन्न दलको नेतामा छ।
नाम लिनुहोस् न।
होइन, नाम त तपाईँले खोज्नु हो नि, यो सबै नाउँ मैले राख्नु त तपाईँहरू पत्रकारिता किन क्यामेरा मलाई दिनुहोस्, त्यसो भए हामी नाउँ बताउँछु। एउटा होइन, होइन तपाईँलाई बताउँछु एउटा कुरा के भने महाराजीको आजको दिनमा पनि आर्थिक स्थिति ठिक छैन।
होइन, किनभने मान्यज्यूहरूले त
मैले नजिकबाट बुझ्दाखेरि उसलाई बेचारा घर बाहर तिर्न छ, तर नेपालमा होइन होइन तपाईँलाई बताउँछु, गल्ती गर्नुभएछ, मैले महाराजीको डिफेन्ड गर्न खोजेको होइन, यथार्थमा होइन, तर त्योभन्दा हजारौँ हजारौँ करोड जो विदेशमा पैसा राखेको छ हरेक ठुला ठुला काण्डमा, कि महाराजी हो त पोखरा एयरपोर्टमा, महाराजी हो अनि एनसेलमा ट्याक्स छली काण्डमा, महाराजी हो अनि त्यो जग्गा के भन्छ बालुवाटार जग्गा काण्डमा, त्यो के हुन्छ भने जो सत्तामा छ अहिले पनि, चाहे प्रतिपक्षको नेताको रूपमा होस् चाहे सत्ताको नेताको रूपमा होस्, उनीहरूलाई छुनु हुँदैन।
बेचारा हो त, बेचारा भन्नु नैतिकताको
एउटा कुरा के भने यो देशमा सबभन्दा बढी भ्रष्टाचार जो प्रधानमन्त्री भएको छ तिनीहरूले गरेछ, त्यसको परिवारले गरेछ, तर यहाँको कुनै पनि निकायको ताकत नै छैन, क्षमता नै छैन त्यसलाई छुने। अस्ति पनि टिकापुरको जग्गाको काण्डमा दुईजना रेशम चौधरी र आर्जु देउवालाई छाँटेर मुद्दा राखिएन के? यो बच्चा बच्चालाई थाहा छ र तपाईँहरू पनि बोल्नुहुन्न कि किन छाँटियो। तपाईँ अख्तियारसँग प्रश्न गर्नुभयो कि किन तपाईँ दुईजना नेतालाई या त्यो भ्रष्टाचार गरेको जग्गा लिएको, त्यो टिकापुर नगरपालिकाको नगर विकासको जुन जग्गा थियो त्यसमा उनीहरूको नाउँ थियो, तर सल्लाहले नै अख्तियारले कोही नेताको परिवारलाई छुनु हुँदैन। त्यसै कारण होइन, एउटा कुरा तपाईँलाई बताउँछु, हाम्रो के हो भने हामी यो कानुनको अगाडि सबै व्यक्ति बराबर हो, त्यो मान्यतामा विश्वास गर्छु।
अब सरकार
र भ्रष्टाचार मैले बारम्बार होइन,
पछिल्लो समय सरकारले जुन काम गरेको छ त्यसले त प्रत्याभूति गराइरहेछ नि।
एउटा कुरा के भने सरकार भयो त म सरकारमा सामेल भइहाल्थेँ नि, सरकारमा भोट दिने, किनकि सरकारविहीनताको स्थिति त देशमा त राख्नु हुँदैन। तर त्यसमा के हुन्छ भने बेस्ट अमङ the worst भन्छ, सबभन्दा खराबमा राम्रो को छ त्यो हो चुनेको। मेरो नजरमा अरे जुन पूर्व प्रधानमन्त्रीहरूमा अहिले कम्तीमा ऊ कमजोर छ, डराउँछ पनि, कमजोरलाई डराउँछ नि। बलियो प्रधानमन्त्री भने त आजै देशै लुट्छ नि। हामी देख्छ नियम कानुन व्यवस्था। एउटा कुरा के भने आजको दिनमा यथार्थ छ नि, मन्त्रीहरू झन्डा हलाएर अख्तियार गएको, मैले गएको विभिन्न काण्डहरूमा छ, तर अख्तियारले खुट्टा कमाइराखेको छ, चाहे टेरामाक्स होस्, चाहे एनडिएमएस होस्, चाहे अहिले नै विकल पौडेल र सुनिल पौडेल।
मानिसहरू जसरी
होइन, मैले let me complete, जसरी विकल पौडेलले जे बयान गरेको छ त्यसमा कारबाही हुन्छ। जो रियलिटीमा जो बलियो, एउटा कुरा के भने के बुझ्नुहोस्, नेपालको कानुन कस्तो भने, जो पहिला भन्थ्यो नेपालको कानुन दैव जानुन्, नेपालको कानुन बलियोलाई लाग्दैन, कमजोरलाई मात्र लाग्छ। एउटा कुरा
दैव पनि जान्दैन, नेताहरू जानुन्, त्यस्तो भइसक्यो।
होइन, नेता होइन, बलिया नेताहरू, हामी पनि त नेताहरू, हामीलाई हेर्नु न। एउटा कुरा के भने नेपालमा दुईवटा समस्या छ, बारम्बार म उठाएर चाहिँ त्यसको निरन्तरता म दिन्छु। तपाईँ आजको मेरो संसदीय कार्यकाल सक्दैन नि। एउटा मूल समस्या भ्रष्टाचार हो, प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म। दोस्रो मूल समस्या हो विदेशीको हस्तक्षेप। विदेशीले कहिले पनि यो देशलाई स्थिर रहन दिएन, कहिले पनि विकसित हुन दिएन। विभिन्न बहानामा कोही उत्तरबाट नेताहरू नि
विदेशीको मतियारको
तपाईँ पनि पर्नुभयो त्यसमा, तपाईँ पनि पर्नुभयो।
हामी हल्लाउने क्षमतावाला नेता होइन नि, हामी देख्छौँ अनि कहिले पनि हुन्थेन।
पहिला पहिला हुनुहुन्थ्यो नि त, अहिले हुनुहुन्न।
एउटा कुरा तपाईँलाई म बताउँछु, विदेशीको माथि प्रधानमन्त्री बन्छ, हामी जस्तै सांसद निर्धा सांसद भनेको होइन होइन।
होइन त बिचको बाटो हुन्छ नि त तपाईँहरूको, प्रधानमन्त्री र एम्बेसीसम्मको बिचको बाटो
एउटा कुरा के भने त्यो तपाईँलाई थाहा होला, तपाईँ त्यस्तो गर्दै हुनुलाई तपाईँलाई बढी थाहा होला, त्यस्तो अनि काम तपाईँले गरिरहेको होला तपाईँलाई थाहा होला।
होइन, बढी हामीले देखाएको छौँ नि त।
होइन, तपाईँले के देख्नुहुन्छ? तपाईँको जन्मदेखि पहिलादेखि म राजनीति गर्छु, तपाईँको जति जुन जन्मेको उमेर होला नि, त्यस कारण होइन, यही भाषा होइन।
उमेर होला त्योभन्दा बढी अनुभव छ। यस नेताहरूकै यही भाषण हुन्छ
तपाईँले जे पाए त्यही प्रश्न सोध्नु पाउनु नि, स्तरीय प्रश्न सोध्नुपर्छ नि। माइक हातमा लिने बित्तिकै आफ्नो पनि आचार संहितामा बस्नुपर्छ, एउटा कोड अफ कन्डक्टमा बस्नुपर्छ नि। तपाईँले माइक थमाएपछि जे मलाई त्यही थिए तपाईँले आरोपित गर्न सक्नुहुन्छ, या त प्रमाण तथ्यसहित हुन्छ। तपाईँ मलाई कहिले एम्बेसी गएको देख्नु भएको छ? तपाईँ देख्नु भएको छ? देख्नु भएको छ होइन, देख्नु भएको छ मलाई बताउनुहोस्। देख्नु भएको छ तपाईँ किन फोटो खिच्नु भएन? होइन, तपाईँसँग त क्यामेरा छ नि, तपाईँ किन खिच्नु भएन?
छ त समाचारहरू पुरा।
होइन, समाचार होइन, मलाई फोटो देखाउनु न तपाईँ। होइन, मैले पनि समाचार भन्छु।
तपाईँ आफै अन्तर्वार्तामा पनि भन्नुभएको छ त, पहिला म इन्डियन मेरै मसँगै अन्तर्वार्तामा भन्नुभयो।
होइन, यो होइन, के भनेको थिएँ मैले भने कि पुरानो अमरेश सिंह छैन, पहिला म एउटा सामान्य राजनीतिक कार्यकर्ता थिएँ, अहिले म देश र जनताको लागि समर्पित कार्यकर्ता हुँ।
एकदम।
म देश र जनताको हित बाहेक मेरो कुनै पनि हित पनि छैन, अहित पनि छैन।
पहिलाको अमरेश सिंह मरिसक्यो तपाईँले नै भन्नुभएको थियो।
त्यो भनेको छु, त्यो अहिले पनि भन्छु नि, त्यो त बारम्बार भनेको छु, त्यो त म नोमिनेसनको दिन पनि भनेको छु, टिभीमा पनि भनेको छु। एउटा होइन, तपाईँ जस्तै 100 क्यामेरामा होला त्यो रेकर्ड। त्यस कारणले त्यसमा म विचलित भएको छैन। भएको भए मेरो लागि सत्ता स्वार्थ चुरो कुरा होइन, मेरो लागि देश र जनताको हित नै चुरो कुरा हो। न त तपाईँले भन्नुहुन्छ म जति प्रचण्डसँग त दोस्ती कसैको छैन नि। 12 बुधेमा तपाईँको जन्म थियो कि थिएन, तर हामी 12 बुधे थियो जुन बेला जनयुद्धको ताका प्रचण्डलाई काठमाडौँको मान्छे देख्नलाई यही आइसिसीको हल हो कि क्यामेराबाट क्यामेरा पत्रकारको टाउको फुट्या हो। प्रचण्डलाई देख्नलाई जुन सुरु दिन त्यो ओभरग्राउन्ड हुने ठाउँ पनि यही हो। त्यो बेला संसद भवन थिएन, त्यो बेला हल मात्र थियो। त्यस कारणले र त्योभन्दा पहिलादेखि हामी प्रचण्डलाई चिनिराखेका छौँ। त्यस कारणले हामी प्रचण्डको कामका कुरालाई पनि निहालिराखेका छौँ। प्रधानमन्त्रीको कामलाई हामी सशस्त्र समर्थन दिएका छौँ, निशर्त दिएका छैन। सशस्त्र भनेको सत्ताको लागि होइन, देश र जनताको पक्षमा तपाईँ काम गर्नुहुन्छ, समर्थन नरह्यो भने
पछिल्लो समय हेऱ्यो भने देश र जनताको लागि सरकारले काम गरेको।
होइन। त्योभन्दा पनि के छ भने अहिले केही अनुहार आएछ, चाहे सुमना श्रेष्ठ होस्, चाहे अरू पढेलेखेको मान्छे आएछ, नयाँ मान्छेलाई काम गर्ने अवसर दिनुपर्छ। पहिलाको मन्त्रीभन्दा अहिलेको क्याबिनेट अलिकति हाम्रो अनि फ्रेस अनुहार छ। तपाईँलाई पुरानै मान्छे मन्त्री हुनुपर्छ, पुरानो त नेपाललाई बनाएन, त्यो त प्रुफ भइसकेको छ नि। अब नयाँलाई अलिकति मौका दिउँ, 2-4 6 महिनाबाट आफै थाहा भइहाल्छ नि। आखिर नयाँ जुन राष्ट्रसभाको मन्त्रीहरू छन् त्यसको बारेमा त
तपाईँको भूमिका कस्तो हुन्छ? फेरि तपाईँलाई अर्धनग्न अवस्थामा हेर्न पाइन्छ कि पाइँदैन?
जनता होइन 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 होइन, एउटा कुरा के, जनता र देशको पक्षमा खबरदारी गर्ने मेरो भूमिका हुन्छ, त्यो निरन्तर जारी रहन्छ। म जनता
होइन, तपाईँको अरूभन्दा फरक हुन्छ नि त, लुगा सुगा फुकालिदिने यताउति, अब अलि फेरि फुकाल्ने,
त्यस्तो परिस्थिति आयो भने त फेरि हेरौँला नि। त्यो परिस्थिति, त्यो त परिस्थितिले निर्माण गर्छ नि, त्यो परिस्थितिले माग गरे अनुसार म आफ्नो काम गर्छु।
परिस्थितिले लुगा फुकाल्न भन्यो भने फुकाल्ने
अब त्यो तपाईँलाई, त्यो त तपाईँको सोचको परिवर्तन हो, तपाईँको सोचै त्यस्तै निच छ त मैले के भन्नु, होइन होइन, तपाईँले सोच त्यो हो नि, तपाईँले के हो भने अनि त्यो सोच तपाईँले त्यसलाई लुगा, मैले यदि त्यो नखुवाएको त भुटानी शरणार्थी अगाडि बढ्थेन, तपाईँहरू पनि तपाईँ बन्द गरिसक्नु भएको थियो नि।
होइन, सोच होइन, कामै त्यस्तै।
आखिर त्यो भएपछि तपाईँको मिडिया नै अन्तर्राष्ट्रियकरण भयो नि त्यो मुद्दाको। त मैले जुन नेपालको भ्रष्टाचार छ, नेपालको कुशासन छ, नेपालमा जुन मैले बारम्बार भनिरहेको छु नि, त्यो आजदेखि नि म कांग्रेसमा हुँदाखेरि पनि कांग्रेसको सभापति जुन तत्कालीन प्रधानमन्त्रीको मुखै अगाडि भनेको थियो, तपाईँले राजनीतिलाई पारिवारिकरण गरिदिनु भयो, भ्रष्टीकरण गरिदिनु भयो, व्यापारीकरण गरिदिनु भयो, त्यसको नतिजा आज कांग्रेस कमजोर छ नि। कांग्रेस डराएको पनि त्यही छ नि, अहिलेको गृहमन्त्रीसँग डराउने कारण पनि त्यही छ नि। काण्डे काण्डमा धेरै नेताहरू छन्, अब कहाँबाट कुन काण्ड एक्सपोज हुन्छ, कतिजना सांसद जान्छन्। त्यस कारणले मेरो भनाइ के हो भने म यसपालि जुन 79को चुनावपछि जितेको जुन सांसद छ त्यो देश र जनताको सांसद हो। म आफ्नो निर्वाचन क्षेत्रको मात्र पहिले नै कुरा गरिरहेको छु, तपाईँ हेर्नु होला। आज पनि अहिले बजेटको प्राथमिकतामा बोल्दैछु, निर्वाचन क्षेत्रमा सीमित छैन। म देश र जनतालाई टाउकोमा राखेर, शिरमा राखेर म आफ्नो बुद्धि विवेकले जनता पक्षमा आवाज उठाइरहेको छु, उठाइरहनेछु। म कसैको प्रभावमा पनि आउने होइन, कसैको दबावमा पनि आउने होइन। एउटा कुरा अहिले पनि तपाईँ देख्नु होला, प्रधानमन्त्री हामी नै ठाउँ ठाउँ प्रश्न सोध्छौँ या जुन व्यथिति छ, अहिले पनि भन्सारको बारेमा छलफल मैले के बोलेँ कि सरकारको विधेयकको सपोर्ट गर्थ्यौँ के भने भन्सारको सबै व्यथितिको जरै भन्सार हो। जब मन्त्रीले नै सचिवले पैसा लिएर वीरगन्जको भन्सार या एयरपोर्टको भन्सारको प्रमुख बनाउँछ या तातो पानीको बनाउँछ या केरुङको बनाउँछ या नेपालगञ्जको बनाउँछन् या भैरवा भन्सारको प्रमुख बनाउँछ, त्यो भन्सारको प्रमुख त त्यहाँ जुन 50 लाख दिन्छ त 5 करोड कमाउँछ। त्यो अहिले पनि भयो।
अहिले पनि भइरहेछ त्यसो भए? रवि
50 लाख दिन्छ
रवि लामिछानेको अन्तर्गत भन्सार पर्दैन।
होइन, उहाँ आइसकेपछि नाकाहरूमा केही रूपमा कडाइ त
होइन,
होइन होइन, पहिलाभन्दा अलिक कडाइ भएछ, तर एउटा कुरा मात्र गृहले मात्र गर्न सक्ने होइन।
हुन सक्छ नि त गृहमन्त्रीको मन्त्रालय।
त्यहाँ राजस्व अनुसन्धान हुन्छ, भन्सार हुन्छ, भन्सारले के गर्छ होइन तपाईँलाई होइन
तर गृहको ठुलो भूमिका हुन्छ नि,
प्रहरीले चाहे त खण्डमा कारवाही त गर्न सक्यो नि त।
गृहको होइन तपाईँलाई होइन गृहको भूमिका तपाईँलाई बताउँछु। जस्तै मैले बुझेको एउटा घटना बताइदिन्छु। 17 ट्रक चिनी आए, तर भन्सारले के को बिल काटिदियो? 17 ट्रक चामलको। कुन नाकाबाट? नेपालगञ्ज भन्सारबाट।
हो माननीयज्यू, यही ठाउँमा प्रहरीहरूले त्यही घटना थाहा पाएपछि प्रहरीले त कारवाहीको लागि सिफारिस त गर्न सक्यो नि त, सकेन र?
अहिले होइन, प्रहरीले त्यो भन्सारमा हुन्छ, तर भन्सारले जुन बीजक बनाउँछ, जुन इन्भोइस काट्छ, त्यसमा प्रहरीको रोल त हुँदैन नि।
आइसकेपछि त थाहा हुन्छ नि त, यो यस्तो सामान आयो, नक्कली सामान आएको रहेछ भनेर त गर्न पायो नि त।
त्यो त हरेक ट्रक चेक गर्नु पऱ्यो होइन, हरेक ट्रक त चेक गर्नु पऱ्यो नि। चेक गरेपछि त भोलि तपाईँले भन्छ कि यो देशको व्यवसायले प्रहरीले रोक्न खोजिरहेछ। तपाईँहरू त कस्तो हुन्छ भने एउटा स्वयं शङ्कर शम्भु फिल्म थियो, तपाईँहरू पत्रकार प्रश्न, उसले भन्यो कि नेता यदि हेलिकप्टरमा आयो भने हामी पहिलेदेखि छाप्ने कि जनताको ट्याक्सले जुन हेलिकप्टरमा खर्च भएको छ त्यसले बाढी पीडितको सहायता हुन्थ्यो। ट्रेनमा आयो भने भन्ने कि जनताले आफ्नो ट्याक्स पे भनेर त्यो हेलिकप्टर राखेको छ, ऊ 2 दिन ढिलो हुँदै आयो। त्यस कारणले प्रश्न तपाईँले जता पनि हुन्छ। तर एउटा कुरा के भने मैले रवि कुनै पार्टीको न रविको पक्षमा मेरो कुनै त्यस्तो छैन, तर एउटा कुरा के भने अन्य गृहमन्त्रीभन्दा उसँग आम जनताको आश छ, केले परिवर्तन गर्छ।
हो, त्यही जोडेको सुशासनको विषयमा अलिकति केही आशा छ
जस्तै म तपाईँलाई बताउँछु, म बोर्डरको सांसद हो। ऊ सुरुमा 1-1.5 महिना जुन मन्त्री थियो नि पछिल्लो पुस 10मा, त्यो बेला बोर्डरमा तस्करी रोकेकै थियो, पहिलेको तुलनामा कम भएकै थियो। जिरो त हुँदैन, किन मान्छे रहेछ पैसाले देख्ने बित्तिकै भगवान्को त त्रिनेत्र हुन्छ त मान्छे त खाइहाल्छ नि। र फेरि पुलिस बोर्डरमा गएको हुन्छ पैसा खानलाई, फेरि त्यहाँ सेवा गर्नलाई गएको हुन्छ। त्यो
सबै पुलिस त्यस्तो हुँदैन नि, सजिलो छ नि पुलिसमाथि आरोप लगाउन।
होइन, बोर्डरमा तपाईँ गएर हेर्नु न, यो क्यामेरा तपाईँले होइन बोर्डरमा तपाईँले हेर्नु त, तपाईँकै सप्तरीमा तपाईँ सप्तरीको तपाईँ मेरै साथीको छोरा हो तपाईँ, अनि बोर्डरमा गएर हेर्नुहोस्।
मेरो घर पनि बोर्डरमै छ मान्नेज्यू,
र तपाईँले आज पनि म संसदबाट बोलेको छु, त्यो अहिले पनि तपाईँलाई भन्छु, 12 देखि 4 राति तस्करी हुन्छ हुँदैन। 12 बजे 12 म टाइम पनि तोक्दैछु, राति 12 बजेपछि बिहान 4 बजेभन्दा पहिला कसको साम्राज्य हुन्छ त्यहाँ?
तस्करहरूको।
तस्करहरूको साम्राज्य हुन्छ। त्यो कुनै 1 किलो 2 किलो चिनीवाला तपाईँ देखाउनुहुन्छ, एउटा मोटरसाइकलमा बोरा देखाउनुहुन्छ, तर ट्र्याक्टरबाट, टिपरबाट, ट्रकबाट, हाफ पिकअपबाट जुन सामान यताबाट उता रक्सी जान्छ, बालुवा गिटी जान्छ, उताबाट चिनी आउँछ, कपडा आउँछ, अन्य कुरा आउँछ, त्यो त तपाईँ देख्नुहुन्न नि, किनकि 12 बजे तपाईँलाई पनि डर लाग्छ कि नै तस्करले मलाई त्यो सुइकाइदेला।
ट्रकहरूबाट होइन, हामी त राति 2 बजे पनि तस्करहरूको ट्रकै देखाउँछौँ।
त ठिक छ, त देखाउँछु, त्यसको लागि बधाई छ। तर तपाईँलाई बताउनु, मेरो क्षेत्रबाट पनि 3-4वटा नाका छ र जति प्रहरीको प्रेजेन्स छ त्यतिकै हाम्रो कार्यकर्ताको पनि प्रेजेन्स छ, गाउँ गाउँमा छ, टोल टोलमा छ।
तिनीहरूले त हामी सुनाउँछन्। फेरि म त्यहीँ बोर्डरमै हुर्किएको मान्छे, हामीलाई थाहा छैन कि बोर्डरमा के भइरहेछ। त्यस कारणले तस्करको साम्राज्य उताको पनि एसएसबीले गरिराखेको हुन्छ। यता रोक्यो भने एसएसबीले आएर भन्छ कि तिमीहरूको छोराछोरी छैन, किन रोकेको? यता रोक्छ भने उसलाई गएर भन्छ कि तिमीहरूको छोराछोरी छैन। त्यस कारणले तस्करीको माध्यम नै इन्डियाको एसएसबी हो, नेपालको सशस्त्र नेपाल पुलिस हो। यो दुईटा नमिलाइकन तस्करी
यसको समस्या त भनिदिनु भयो, समाधान के त?
समाधान के भने बोर्डरतिर बोर्डर नजानेको मान्छेहरूको पोस्टिङ हुनुपर्छ। मैले भनेको थिएँ यसको होइन, म क्यामेरा मार्फत दिन्छु।
रविजीलाई सुझाव दिनुहोस् न क्यामेरा मार्फत।
जति मधेसमा पुलिस पोस्टेड छ त्यो सबैलाई पहाडमा राखिदिउँ, पहाडमा जुन छ त्यसलाई एकचोटि मधेस झारौँ। जस्तै अहिले थियो नि कि 12 वर्ष 15 वर्षदेखि एयरपोर्टमा बसिरहेको थियो, त्यो पुलिस झऱ्यो नि। किनकि लामो समय बसेपछि त्यसको बानी नै हुन्छ कि त्यहाँको समाजलाई कसरी शोषण गर्ने, त्यहाँ कसरी खाने, त्यहाँको एक एक व्यापारीलाई चिन्छ। नयाँ मान्छे आएपछि ड्युटी मात्रै गर्छ, ऊ सुरुमा खान खोज्दैन। तपाईँले जुम्ला पठायो भने तपाईँ यति फुर्ती हुन्छ, जति फुर्तीले र सप्तरीमा बोल्नुहुन्छ।
त्यति फुर्तीले नै त काठमाडौँमा पनि बोल्छु।
होइन, काठमाडौँमा त मिक्स पपुलेसन छ नि। तपाईँ जाजरकोटको कुरा गरेर, जुम्लाको कुरा गरेर, जहाँ तपाईँको लागि नयाँ ठाउँ छ त्यो हिसाबले हुँदैन। त्यस कारणले मैले के भने नि कि प्रहरीमा जुन एकै ठाउँमा वर्षौँदेखि घुमुवाको नाउँमा, अरू नाउँमा, त्यो इन्टेलिजेन्सको नाउँमा एकै ठाउँमा बसिरहेछ, त्यसलाई पुरै देशभरिको प्रहरी चेन्ज गर्नुपर्छ। नचेन्ज गरिकन दोस्रो कुरा प्रहरीको पोस्टिङ प्रमोसनमा पैसा गृहमन्त्री या नेताहरू खानु हुँदैन। जर के हुन्छ भने अब मध्य प्रदेशकै कुरा गर्दैछु, मध्य प्रदेशको डिआइजी चाहे सशस्त्रको नेपाल पुलिसको पठाउनलाई पहिले 50 लाख रुपियाँ बुझेर यदि गृहमन्त्रीले त्यसलाई पठायो भने त्यो त महिनाको 1 करोडकोमा आउँछ नि। प्रधानमन्त्री पहिलाको प्रधानमन्त्री गृहमन्त्री त पैसा लिएर ट्रान्सफर गर्थ्यो नि।
अहिलेकोले गर्नुहुन्न?
अहिले एकचोटि पहिला उहाँ 1.5 महिनाको कार्यकालमा जुन सरुवा गर्नुभएको थियो त्यसमा पैसा लिनुभएको थियो नि, त्यो मैले सम्बन्धित व्यक्तिहरूबाट बुझाएको थिएँ, दुई चारजना सिडिओहरूसँग मैले बुझाएको थिएँ, दुई चारजना एसपीहरूसँग, त्यो त हामी बुझ्छौँ नि। त्यस कारणले मलाई जहाँसम्म विश्वास छ कि सरुवा बरुवामा रविजी पैसा खानुहुन्न र खायो भने उहाँहरू गृहमन्त्री जस्तै बदनाम हुनुहुन्छ। मेरो के जान्छ, हामी त औँला ठहराउँछौँ, रविजी होस् या तपाईँ होस् या जो होस्, यदि यो देशको विरुद्धमा देशमा कुशासनको कायम गर्ने भएपछि त्यसो मेरो जिल्लाको हुन्छ। अस्ति 202 अनि पहिलाको अपराधी समातियो, विभिन्न सजाय पाउनु त घुमिराखेको थियो। त्यस्तै अपराधको थलो हामी बनाउनु हुँदैन नेपालले, तस्करको थलो।
202जना मध्येहरूले कुनैको तपाईँ कहाँ फोन आइपुगेको छ कि छैन?
त्यस्ता फोन इन्टरटेनै गर्दैन।
आउँछ होला।
होइन, आउन त आउँछ नि, जनप्रतिनिधि चाहिँ आउँछ, तर हामी इन्टरटेन गर्दैन। तपाईँ मेरो जिल्लाको एसपीलाई सोध्नुहोस् कि मान्यजी कसैको लागि छोड्नलाई सिफारिस गर्नुभएको छ, म यस्तो गर्दै गर्दिनँ, म आफ्नो छैन।
भाउजूहरूसँग कुरा हुन्छ कि हुँदैन?
अब राष्ट्रिय भाउजू गणतन्त्रको भाउजूको त तपाईँहरूले कुरा गर्ने हो, मैले के भन्नु, किनकि अनि
अनि तपाईँहरूसँग पहिला त सँगै एउटै पार्टीमा हुँदा हुन्छ।
पहिला हुँदा पनि कुरा हुन्थेन। राष्ट्रको धमिरासँग म कसैसँग कुरा गर्दिनँ। ल।
दाइ, यहाँ प्रशासन भवन कुन हो, कोसँग कुरा?
के को लागि होला?
महराजी भर्ना हुनुहुन्छ नि माओवादी।
हजुर कहाँबाट आइरहेको छ?
म एसटिभी खबरबाट हो, पत्रकार हो।
हजुर,
अनि माओवादीका नेता महराजी भर्ना हुनुहुन्छ नि,
अनि उहाँले बोलाउनु भयो?
बोलाउनु भएको छैन, के भएको हो त्यो बुझ्नलाई।
अब यो माथि पत्रकार चाहिँ उहाँको आदेश अनुसार उहाँको प्राइभेट भए चाहिँ पठाउनु भन्ने आदेश छ होइन है। अब हजुर यताबाट सरी होस् पर
उहाँको प्राइभेट पत्रकार भयो भने मात्रै जान मिल्ने?
हजुर हल्का, अनि उहाँले नचाहेर त त्यति सोधपुछ त पाएन। अब फेरि बिरामी हुनुहुन्छ, अशक्त, अब गोडा खोच्याएर हिँडिरहनु भएको छ उहाँ त।
त्यो त हो।
अब अघि बाहिर निस्किनु भएको थियो, गाह्रो नै भयो भन्नुभएको थियो एकछिन।
त्यही त, कुनै डक्टर जो उहाँको उपचारमा संलग्न हुनुहुन्छ नि, त्यो डक्टरसँगै के भएको हो महराजीलाई, हामीलाई निकै चिन्ता लाग्यो।
हजुर हजुर, उहाँलाई सोधपुछ चाहिँ हुन्छ, उहाँको रुममा चाहिँ नपठाउला भनेको छ। हजुर प्रशासन भेट्नु भयो यहाँ सर होस्, उता पर ग्यापबाट दोस्रो
होइन, यहीँको प्रशासनभन्दा पनि यहाँको डक्टर को हुनुहुन्थ्यो, यहाँ को हुनुहुन्छ को, त्यो एकचोटि बुझ्दिनँ।
कसको अन्डरमा हुनुहुन्छ म बुझ्दिनँ है त।
गार्ड दाइ भन्दै हुनुहुन्छ उहाँको निजी पत्रकार छ भने जान पाइयो, भेट्न पाइयो, उहाँको आदेश छ अरे, नभए मिल्दैन। उहाँ सोध्दै हुनुहुन्छ, अब त्यसपछि के हुन्छ हामी बुझ्छौँ।
त्यो हाम्रो महाराज सर कसको अन्डरमा हुनुहुन्छ है? जेपी डाक्टर सरको? ल ओपिडीतिर हुनुहुन्छ है डाक्टर सर? हजुर यहीँ बस्नुहोस्, म त्यहाँ उहाँको अन्डरमा उहाँलाई हेर्ने डक्टर चाहिँ जेपी जयसवाल डाक्टर सरले हेर्नु भएको छ अरे, म बोलाइदिन्छु।
के भयो सर? के
तपाईँ सिओ सरसँग भेट्नुहोस् होइन, अहिले सिओ सर हुनुहुन्न, सिओ अब विमल बौरी सर पनि हुनुहुन्न, मैले जस्टिस सरलाई फोन गरेको होइन। अब हामीसँग भेटेर काम छैन, हामीले चाहिँ जानकारी दिनु भयो, जानकारी त्यो जानकारी पनि थाहा हुनु पऱ्यो भनौँ भन्छ।
उहाँलाई के होइन, मैले उहाँले सोध्नुभयो, के सोध्नुभयो तपाईँले मलाई अघि? कृष्ण महरा के अरे के कामले आउनु भएको छ होइन?
हजुर।
मैले केही भनिनँ, मैले यति मात्रै भने पूर्व सभामुख कृष्ण महराजीको विषयमा सोध्न आएको छु, उहाँको अनुहारमा हाँसो उठ्यो, बुझ्नुभयो नि होइन? ठिक छ, हुन्छ। अब त्यसो भए कोहीसँग भेट हुँदैन नर्विकमा,
हुन्छ, तपाईँको भोलि हुन्छ।
भोलि हुन्छ, आज हुँदैन। हुन्छ। दर्शकबिन, गरिब नेपाली जनता उपचार नपाएर, सिटामोल नपाएर, सामान्य उपचार नपाएर ज्यान गुमाउन बाध्य हुन्छन्। नेताहरूले भाषण र आश्वासन गर्छन्, नेपाली जनताले समयमा उपचार नपाएर कयौँ यस्तो घटनाहरू छ जहाँ चाहिँ नेपालीले ज्यान गुमाएका छन्। तर आज म यहाँ नर्विक हस्पिटलमा छु, जहाँ एकजना हाम्रा देशका होनहार नेता पूर्व सभामुख कृष्ण महराज्यू अहिले उपचारमा हुनुहुन्छ। निकै चिन्ता लाग्यो हामीलाई, साँच्ची नै कृष्ण महराज्यू बिरामी हुनुहुन्छ कि यो प्रहरीलाई छकाउन उहाँले गरेको प्रपञ्च हो? यो जनताले उठाएको प्रश्न हो। हिजो मात्रै उहाँलाई भैरवाबाट पक्राउ गरेर यति एयरलाइन्समा काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याइसकेपछि उहाँ यतिको बिरामी भइसक्नुभयो कि अस्पताल नै भर्ना हुनु पर्यो। हुन त प्रहरीले 4 दिनको म्याद लिएका छन्, तर पूर्व सभामुख सत्ताधारी पार्टीका उहाँ उपाध्यक्ष हुनुहुन्छ, माओवादीका उपाध्यक्ष हुनुहुन्छ, तर प्रहरीले समातेपछि अहिले नर्विक हस्पिटलमा भर्ना हुनुभएको छ। तपाईँ कल्पना गर्नुहोस्, कुनै नेपालीले उपचारको लागि सिटामोल पाउँदैन, स्वास्थ्य चौकीहरूमा समयमा औषधि उपचार हुँदैन, डाक्टर पाउँदैन, तर नेताजीहरूलाई जब बिरामी हुन्छ त्यसपछि उपचारको लागि नर्विक हस्पिटल। यद्यपि मलाई त्योमा कुनै टिका टिप्पणी गर्नु छैन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, तर आज एकजना माओवादीका उपाध्यक्ष समेत रहेका हाई प्रोफाइल नेता आज यहाँ नर्विकमा भर्ना हुनुहुन्छ। उहाँको उपचार सायद मलाई लाग्छ डाक्टर रवि लामिछानेले नै गर्नुहुन्छ होला। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसकेपछिको अवस्था हेर्नुहोस्, नेताहरू कहाँ छन्। उहाँ अहिले खोरमा हुनुपर्ने, तर अस्पतालमा उहाँ भिआइपी ट्रिटमेन्ट लिँदै हुनुहुन्छ। अब म नेपाली जनतालाई नै सोध्छु, उहाँको विषयमा जसरी सुनकाण्डमा उहाँ मुछिनु भएको छ, सबैलाई थाहा थियो कि हाई प्रोफाइल मान्छेहरूमाथि सरकारले कुनै किसिमको कारवाही गर्दैन, तर पछिल्लो समय सरकारका मन्त्रीहरूले प्रचण्डले गरेका कामहरूको वाहवाही भइरहेको छ। यद्यपि आफ्नो अन्तिम विकल्पको रूपमा उहाँहरू यहाँ जानुभएको छ। त्यति मात्रै होइन, हामी अस्पतालभित्र गयौँ, अस्पतालका सुरक्षाकर्मीहरूलाई भन्यौँ हामीलाई कृष्ण महराजीको निकै चिन्ता लागेको छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ। उहाँहरूले भन्नुभयो, महराजीले भन्नुभएको छ उहाँको निजी पत्रकार आयो भने जवाब दिनुहोला, माथि पठाउनु होला, अन्यलाई नपठाउनु होला। अब पत्रकार पनि नेताहरूको निजी हुन थाल्यो रे, अब योभन्दा विडम्बना के भन्नु। त्यसपछि उहाँहरूले भन्नुभयो प्रशासनको बिल्डिङमा जानुहोस्, प्रशासनको बिल्डिङमा गयो, उहाँहरूले अर्को फेरि बहाना लगाउनु भयो, कोही पनि मान्छे छैन, भोलि आउनुहोस्। अब भोलि आएपछि मलाई थाहा छ उहाँहरूले फेरि भन्नुहुन्छ पर्सि आउनुहोस्, किनभने माओवादीका उपाध्यक्ष हुनु उनी, कुनै समय हाउसमा उहाँ सभामुख हुनुहुन्थ्यो। अब सुनकाण्डमा उहाँ मुछिएपछि भैरवाबाट यति एयरलाइन्सबाट उहाँलाई ल्याइएको छ। उहाँलाई ल्याइसकेपछि प्रहरीले म्याद लिइसकेपछि उहाँ प्रहरीको नियन्त्रणमा होइन, उपचारमा हुनुहुन्छ। हुनसक्छ, सम्भावना छ बिरामी हुने, तर यसरी हेर्ने हो भने हाई प्रोफाइल व्यक्तिहरूलाई जब प्रहरीले पक्राउ गर्छन् अनि उनीहरू भर्ना हुन्छन् अस्पतालमा, अनि अन्य कैदीहरूको के त? ठुलालाई चेन र सानोलाई ऐन भन्ने कुरा त सबैले थाहा छ, धेरै भनाइहरू भयो, तर परिवर्तन कहिले आउने? उहाँ अहिले हाई प्रोफाइल नेता भएकै कारण सायद नर्विक अस्पतालमा हुनुहुन्छ। सरकारी अस्पतालहरूमा सामान्य औषधि उपचार नपाएर कयौँ नेपालीले ज्यान गुमाइरहेको अवस्था छ। तर यसमा नेताहरूले दिने भनेको एउटै कुरा हो, भाषण र आश्वासन। भाषण र आश्वासन बाहेक नेपाली जनताले के पाए? हामीले यसरी नै रिपोर्टिङ गरिरहन्छौँ, आज यो नेताको, भोलि त्यो नेताको, तर परिवर्तन आएको छ भने मात्रै नेताहरूको जीवनशैलीमा, नेताहरूको परिवारमा, नेताहरूको जीवनस्तरमा हिजोसम्म सामान्य गाडी पनि चढ्ने हैसियत नरहेका नेताहरू आज करोडौँको गाडीमा लावा लस्कर लिएर हिँडिरहेको छ। हो, त्यही हो परिवर्तन, यही हो गणतन्त्र।